तपाईको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ बृं बृहस्पतये नमः। ॐ विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल भाद्र 13 गते बिहिबार, तदनुसार ईस्वी सन् 2024 अगस्त 29 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चान्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुणलागा एकादशी तिथि रात्रि 3:28 सम्म रहनेछ। आद्रा नक्षत्र साँझ 7:57 सम्म रहनेछ। सिद्धि योग राति 10:23 सम्म रहनेछ। बवकरण दिउँसो 3:51 सम्म, त्यसपछि बालवकरण राति 3:28 सम्म रहनेछ। आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा अमृत योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो बार्सुल, दक्षिण योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:42 हुनेछ भने सूर्यास्त साँझ 6:26 हुनेछ। व्रत चाड पर्वहरूमा स्मार्तहरूका लागि एकादशी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहु काल दिउँसो 1:38 देखि दिउँसो 3:14 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 8:52 देखि बिहान 10:27 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै शुद्ध दही खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला बिहान 10:27 देखि दिउँसो 12:03 सम्म शुभ बार बेला आज दिउँसो 12:03 देखि दिउँसो 1:38 सम्म रहनेछ। चरबार बेला दिउँसो 4:50 देखि साँझ 6:25 सम्म रहनेछ। यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। विशेष ठाउँ अनुसार सूर्योदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज आर्थिक आय आर्जनका केही नयाँ नयाँ स्रोतहरू बन्न सक्ने दिन रहेको छ भने आज आवश्यक परेको खण्डमा काम कार्य व्यावसायिक क्षेत्रमा तपाईँका आफन्त प्रियजनहरूबाट राम्रै साथ सहयोग जुट्नेछ र भौतिक स्रोत साधन पनि जुट्न सक्ने दिन रहेको छ। आजको दिन सञ्चित धनको लगानी पनि हुन सक्ने दिन हो। आज विशेष रोकिएका काम कार्यहरूलाई प्रयत्न गर्दै बढ्नुहुन्छ भने क्रमशः जिम्मेवारीहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने र मेहनतको राम्रै परिणाम प्राप्त गर्न सक्नुहुनेछ।
दिगो फाइदा हुने काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज अध्ययन अध्यापनको क्षेत्रमा केही नयाँ ज्ञान सिक्ने जान्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने समय देखिएको छ। राम्रै क्षेत्रमा दिगो लगानी बढ्न सक्ने दिन हो भने आज परिवारजनहरूको उचित सरसल्लाह सुझाव गर्दै अगाडि बढ्नु आवश्यक देखिएको छ। व्यावसायिक क्षेत्रमा केही कारोबारका कुराहरूलाई सुसम्पन्न गर्दै बढ्न सक्ने दिन हो। आज प्रेम र दाम्पत्य सम्बन्धबाट पनि साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। तपाईको स्वस्थ शरीरले तपाईलाई साथ दिन सक्ने समय रहनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि गोचरीय पक्ष हेर्दै गर्दाखेरि आजको दिनमा विशेष बेसुरमा कुनै पनि कुरामा धेरै खर्च नगर्नुहोला। बेसुरमा लगानी पनि नगर्दा राम्रो हुनेछ। तपाईले आफ्नै बाणीमा संयमता अपनाउनु पर्ने दिन हो। कहिलेकाहीँ बोलेका वचनले आफैलाई पिरोल्न सक्ने दिन रहेको छ भने तपाईको केही व्यवहारले गर्दाखेरि तपाईका आफन्त कुल कुटुम्बहरू टाढिन सक्छन् कि भन्ने दिन रहेको छ। त्यो कुरामा थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज कुनै जिम्मेवारी आइपर्न सक्छ वा अवसरहरू आइपर्न सक्छ, तर केही आर्थिक अभावले गर्दाखेरि तपाईका गर्नुपर्ने कार्य कतै रोकिन सक्छन् कि भन्ने दिन रहेको छ। धार्मिक क्रियाकलापको क्षेत्रमा थोरै आस्था जगाएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज कतै लेनदेनमा गएको रकमका कुराहरू तात्कालिक रूपमा फिर्ता नहुन पनि सक्ने दिन रहेको छ। तपाईलाई विश्वास गरेकाहरूले धोका दिन सक्ने दिन हो भने केही टाढाका साथीभाइहरू चाहिँ कतै नजिकिन सक्ने दिन रहेको छ। आजको दिनमा आर्थिक कारोबारका कुराहरूलाई सुल्झाउनका लागि केही ऋण खर्चिनुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। व्यावसायिक क्षेत्रमा दैनिकी खरिद बिक्री पक्ष सकारात्मक रहनेछ। पढाइको क्षेत्र मध्यम गतिमा बढ्नेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि गोचरीय पक्ष हेर्दै गर्दा आज आफूभित्र रहेका कुनै पनि सानातिना कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्य पहिचान गर्दै अगाडि बढ्न सकिनेछ। तपाईभित्र आउने सकारात्मक प्रवृत्तिले गर्दाखेरि जीवनशैलीमा पनि केही राम्रै परिवर्तन गर्दै बढ्न सक्ने, मैले केही गर्नुपर्छ भन्ने भावनाका साथ तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज आफ्ना प्रियजनहरूसँग रमाइलो जमघट वा भेटघाट गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो भने केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। पहिले गरेको परिश्रमको पक्षबाट पनि आज सफलता प्राप्त गर्न सक्ने दिन हो भने आज टाढा रहेका साथीभाइहरूसँग पनि नजिकपन वा आफन्तजनहरूसँग पनि नजिकपन बढाउन सक्ने दिन देखिएको छ। आजको दिन केही नयाँ काम कार्यको क्षेत्रमा केही नयाँ शुभारम्भ गरेर बढ्न सक्ने वा केही प्रस्तावहरू पनि आउन सक्ने दिन रहेको छ भने आज उपयुक्त क्षेत्रमा केही लगानी बढ्न सक्ने दिन रहेको छ। रचनात्मक कार्यहरूलाई सुसम्पन्न गर्दै बढ्न सक्ने दिन हो भने लाभदायक यात्रा गर्ने अवसर तपाईलाई जुट्नेछ भने आज प्रेम र दाम्पत्य सम्बन्धबाट खुसी मिल्नेछ। तपाईको स्वास्थ्यले पनि तपाईलाई साथ दिन सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय पक्ष हेर्दै गर्दा तपाईको काम कार्यको क्षेत्रमा आफैमा थोरै दोधारपनले गर्दा वा आत्मविश्वासको कमीले गर्दा आफू पछि पर्न सक्ने दिन रहेको छ। कुनै पनि जिम्मेवारीहरूलाई बलपूर्वक तपाईले समाधान गर्ने कोसिस नगर्नुहोस्। थोरै धैर्य रहेर आफ्नो खुसीको रूपमा पनि तपाईले अगाडि बढ्नु आवश्यक रहेको छ। आफ्नो खुसीका लागि समय छुट्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज कुनै पनि कुरामा धेरै चिन्ता तनाव पनि नलिनुहोला।
यति हो, तपाईँले ईर्ष्यालु व्यक्तिहरूबाट थोरै जोगिएर आफ्नो कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्नुपर्नेछ भने आज कसैले साथ दिँदैछन् भने तिनीहरूलाई व्यवस्था नगर्नुहोस्। शुभचिन्तकहरूको भावनालाई कदर गर्दै बढ्दा तपाईँले केही फाइदा उठाउन सक्ने दिन रहेको छ भने आज केही फजुल खर्च चाहिँ भइदिन सक्ने दिन हो। आज आर्थिक केही अभाव खड्किन सक्ने समय रहेको छ। आफै तम्सिँदै कुनै पनि वाद विवादका कुराहरूमा अगाडि नसर्दा तपाईँका लागि राम्रो हुनेछ भने गरेको श्रमबाट क्रमशः फाइदा भने लिन सक्ने दिन रहेको छ। विशेष आर्थिक योजनाका कुरालाई गोप्य राख्दै बढ्ने कोसिस गर्नुहोला। प्रेम र दाम्पत्य सम्बन्धबाट साथ सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो स्वास्थ्यमा ध्यान दिनुहोस्। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गरेका लगानीको पक्षबाट भने व्यावसायिक क्षेत्रबाट राम्रै उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन रहेको छ। केही मिडिया मनोरञ्जनका कार्यहरूलाई तपाईँले तीव्र रूपमा सुसम्पन्न गर्न सक्ने दिन रहेको छ भने आज आफैमा पुरुषार्थीपन बढ्दिन सक्ने दिन हो। पुरुषार्थीपनले गर्दाखेरि प्रतिस्पर्धात्मक क्षेत्रमा पनि तपाईँले केही हदसम्म सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। बिग्रिएको पढाइको पक्षलाई पनि सुधार गर्दै बढ्ने हौसला मिल्नेछ भने आज केही नयाँ उद्योग व्यावसायिक क्षेत्रमा लगानीका लागि अवसरहरू वा शुभ सूचनाहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईँका आफन्त र आफ्ना साथीभाइ सहयोगीजनहरूबाट कार्यक्षेत्रमा केही साथ सहयोग पनि जुट्न सक्ने दिन रहनेछ भने आजको दिन विशेष सम्बन्धको पक्षलाई आत्मीयतापन कायम राख्दै बढ्न सक्ने दिन हो। नयाँ काम कार्यको क्षेत्रमा पनि जुट्नु पर्ने समय रहेको छ। चिताएका काम कार्यहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने परिवारबीच आज आत्मीयतापन कायम राख्न सकिनेछ। प्रेम सम्बन्धमा पनि आज केही सकारात्मक सुधार महसुस गर्न सक्ने दिन हो भने गुरुजनहरूबाट पढाइको क्षेत्रमा साथ सहयोग जुट्नेछ। शुभ अङ्क 2, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष कर्म क्षेत्रमा जुझारुपनका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। आज केही नयाँ सम्झौता गर्दै बढ्न सक्ने दिन रहेको छ भने अप्ठ्यारा परिस्थितिहरूलाई तपाईँले सामना गर्दै बढ्नु परे तापनि राम्रै उपलब्धि हासिल गर्न सक्ने दिन रहेको छ। यति हो, तपाईँले हतार कुनै पनि कुरामा नगर्नुहोला। थोरै धैर्य भएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रै सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज विश्वासयोग्य व्यक्तिलाई पनि कतै शङ्का गरिन सकिन्छ कि भन्ने दिन हो। त्यो कुरामा तपाईँले थोरै व्यक्तिहरूलाई सही पहिचान गर्दै बढ्ने कोसिस गर्नु। शुभचिन्तकहरूबाट राम्रै साथ सहयोग ऊर्जा प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ भने आज बोलीमा थोरै संयमतापन अपनाउँदा तपाईँका लागि अझ राम्रो हुनेछ। परिस्थिति अनुसार नै तपाईँले सही निर्णय लिँदै बढ्न सक्ने दिन पनि रहेको छ भने आज आवश्यकता अनुसारका भौतिक वस्तुहरूलाई पनि तपाईँले केही पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ। व्यावसायिक क्षेत्रमा कारोबार बढ्न सक्ने, केही सफलता प्राप्त गर्न सक्ने दिन हो भने आज प्रेम र दाम्पत्य सम्बन्धका लागि भने समय छुट्याउनु आवश्यक रहेको छ। अध्ययनमा लगाव बढ्न सक्ने दिन हो। तपाईँको स्वास्थ्य पनि अनुकूल नै देखिएको छ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि गोचरीय पक्ष हेर्दै गर्दाखेरि आज तपाईँले आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा हतारमा कुनै पनि निर्णय चाहिँ नलिनुहोला, किनभने हतारमा गरेको निर्णयले अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था आउन सक्ने दिन रहेको छ र धेरै बलभन्दा पनि तपाईँले थोरै सृजनात्मक रूपमा आफ्नो जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा राम्रो हुनेछ। राम्रा व्यक्तिहरूलाई सम्मान प्रकट गर्नुहोस् अनि मात्र तपाईको कामको मूल्याङ्कन हुन सक्ने दिन रहेको छ भने आज केही बाधा व्यवधान उतार चढावका बावजुद आफ्नो कार्यक्षेत्रमा सामान्य प्रतिफल हात पार्न सक्ने दिन रहेको छ। अवसरहरू त अगाडि नै रहन सक्छन्, तर तपाईले चिन्न नसक्ने दिन पनि देखिएको छ। आफूभित्र रहेको क्षमतालाई सही रूपमा पहिचान गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने पूर्ण गरेका काम कार्य व्यावसायिक क्षेत्रमा सोचे जति तपाईले उपलब्धि हासिल नगरे तापनि गरेको श्रमले पछिका दिनहरूका लागि चाहिँ केही सफलता मिल्न सक्ने समय पनि रहेको छ। अन्य व्यक्तिको काम कार्यको क्षेत्रमा बढी श्रम खर्चिनुपर्ने अवस्था आउन सक्ने दिन हो। आज गृहिणी वर्गहरूका लागि थोरै व्यस्तता बढ्न सक्ने समय छ भने आज पढाइको क्षेत्र मध्यम गतिमा बढ्नेछ। तपाईको स्वास्थ्य पक्ष सकारात्मक बन्दै जानेछ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गोचरीय पक्ष हेर्दै गर्दाखेरि आज केही खर्च बढ्दिन सक्ने दिन हो। आफैमा थोरै हिम्मत आँटमा कमी महसुस गर्नाले कुनै जिम्मेवारीहरूबाट पछि पर्न सक्ने दिन पनि रहेको छ। तर हिम्मत गरेर बढ्नुहुन्छ भने केही कठिन कार्यहरूलाई समेत तपाईँले सम्पादन गर्न सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा उत्र्दै गर्दाखेरि आज केही हार बेहोर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। तपाईको मान प्रतिष्ठा गुम्ने कार्यहरू भइदिन सक्नेछन्। ती कुराहरूमा थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। धेरै ठूला ठूला जिम्मेवारीहरू लिनुभन्दा पनि तपाईले आज दैनिकी रूपमा पाएका कुनै पनि जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा थोरै खुसी प्राप्त गर्न सक्नुहुनेछ भने आज तपाईको मन कमजोर बन्दिन सक्ने, मनोबल कमजोर बन्दिन सक्ने दिन रहेको छ। शत्रु पक्षहरू हाबी भइदिन सक्ने दिन रहेको छ। ती कुराहरूमा पनि थोरै सचेत रहँदै बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। आज आर्थिक खर्चिनु पर्ने अवस्थाहरू नआउला भन्न सकिन्न। प्रेम र दाम्पत्य सम्बन्धबाट भने केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। अध्ययन अध्यापनको क्षेत्र सामान्य गतिमा बढ्नेछ भने आज तपाई यात्रा गर्दै हुनुहुन्छ भने केही कठिनाईको सामना गर्नुपर्ने अवस्था आइपर्न सक्ने दिन हो। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
सेजिटेरियस धनु राशि।
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गोचरीय पक्ष केलाउँदै गर्दाखेरि तपाईका लागि भने दिन फलदायी नै देखिएको छ। आज तपाईका साथीभाइ आफन्त इष्टमित्रजनहरूबाट पनि कार्यक्षेत्रमा भने सफलता प्राप्त गर्न सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। आज धनको भण्डारलाई वृद्धि गर्न सक्ने, ज्ञानको भण्डारलाई वृद्धि गर्न सक्ने दिन रहेको छ भने जीवनशैलीलाई जसोतसो तपाईले आनन्दमय रूपमा व्यतीत गर्न सक्नुहुनेछ। आज कतै अतिथिको रूपमा सेवा सत्कारमा सहभागिता पनि जनाउन सक्ने दिन हो। तपाईको आफ्नो प्रयास, तपाईको आफ्नो विवेकले गर्दाखेरि आज केही आय आम्दानीलाई बढाउन पनि सकिनेछ। व्यावसायिक क्षेत्रमा भने केही रमाइलो यात्रा गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ भने काम कार्यकै सिलसिलामा आज केही पूर्व परिचित प्रिय व्यक्तिहरूसँग भेटघाट गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। आज प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धलाई तपाईले अझ मजबुत बनाउँदै बढ्न सक्ने दिन पनि रहेको छ भने आज शौखिन चाहनाले गर्दाखेरि कुनै भौतिक वस्तुहरू पनि जुटाउन सक्ने दिन रहेको छ। गोचरीय पक्ष हेर्दै गर्दाखेरि आज पढाइको क्षेत्रमा भने सकारात्मक सुधार ल्याउन सक्ने दिन हो। रमाइलो कुराहरूमा सहभागिता जनाउन सकिनेछ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि गोचरीय पक्ष हेर्दै गर्दाखेरि आज तपाईको स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने समय रहेको छ। सटिक समयमा तपाईले आफ्नो कार्य व्यावसायिक क्षेत्रमा राम्रै निर्णय लिँदै बढ्न सक्ने दिन हो। आज तपाईभित्र रहेको आत्मविश्वास वा तपाईको हिम्मत आँट पराक्रमको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन रहेको छ। कुनै विवादित कुराहरूलाई वा कुनै मुद्दा मामिलाका कुराहरूलाई तपाईले मिलाउँदै अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने केही सानातिना घरायसी समस्याहरू भने रहन सक्ने दिन रहेको छ। आज आलोचकहरूलाई पछि पार्न सक्ने दिन हो।
ईर्ष्यालु व्यक्ति पछि पर्न सक्ने दिन रहेको छ भने आज लेनदेनका केही कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्नुहुनेछ, तर सामान्य समस्याहरू पनि रहन सक्ने दिन रहेको छ भने आज तात्कालिक रूपमा पनि तपाईले केही उपलब्धि प्राप्त गर्न सक्ने, गरेको काममा प्रशंसा प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। आजको दिन विशेष पढाइको क्षेत्रमा पनि क्रमशः सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ भने धार्मिक कार्यहरूमा संलग्न हुँदा मन खुसी रहन सक्ने दिन हो। आज पारिवारिक सम्बन्धको पक्षमा सुधार ल्याउन सक्नेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट पनि सकारात्मक प्रशंसा प्राप्त गर्न सक्ने दिन देखिएको छ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि गोचरीय पक्ष हेर्दै गर्दाखेरि आज उधारो लिएर तपाईले कुनै व्यावसायिक क्षेत्रमा लगानी नगर्दा राम्रो हुनेछ र लगानी गर्ने कुराहरूमा सही मूल्याङ्कन गरेर मात्र बढ्ने कोसिस गर्नुहोस्। आज केही अवसरहरू नजिकिन सक्ने दिन हो, तर पर्याप्त समय दिएर बढ्न नसकेला, अवसरको सही मूल्याङ्कन गर्न नसकेला कि भन्ने दिन रहेको छ। कुनै पनि कुरामा आफैमा थोरै भ्रमित पनि हुन सक्ने दिन रहेको छ, किनभने मन चञ्चल रहन सक्ने दिन हो। के गरौँ कसो गरौँ को भावना आइन सक्ने दिन पनि रहेको छ। थोरै आज शारीरिक कमजोरीको चिन्ता बढ्न सक्ने दिन रहेको छ भने आज सन्तान पक्षमा पनि शारीरिक अस्वस्थता बढ्न सक्ने दिन रहेको छ। आज बाध्यतावश काम कार्यको क्षेत्रमा जुट्नु पर्ने हुँदाखेरि आफैमा जोस जाँगरमा कमी पनि महसुस गर्न सकिएला, तर तपाईँ श्रम खर्चिएर बढ्नुहुन्छ भने केही उपलब्धि भने प्राप्त गर्न सक्नुहुनेछ। आज इच्छा विपरीत कार्यक्षेत्रमा पनि जुट्नुपर्ने अवस्था रहेको छ भने आँटेका काम कार्य, दैनिकी काम कार्य, व्यावसायिक क्षेत्रमा क्रमशः बढ्ने कोसिस गर्दा केही प्रतिफल चाहिँ हात पार्न सक्नुहुनेछ। आजको दिन विशेष मानसिक शान्तिका लागि थोरै समय जुटाउनुहोला। विद्यार्थी वर्गहरूका लागि आज अध्ययन सामान्य गतिमा बढ्नेछ। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज नोकरीजन्य काम कार्यको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा पनि तपाईँ बढी श्रम खर्चेर बढ्नुहुन्छ भने केही उपलब्धि हासिल गर्न सक्ने दिन रहनेछ र आज महत्त्वपूर्ण घरायसी काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ। आज आफू नरम भएर प्रस्तुत हुनुहुन्छ भने तपाईँका साथीभाइकै अग्रज व्यक्तित्वहरूबाट सकारात्मक मार्गदर्शन पनि प्राप्त गर्न सक्ने दिन हो, तर आफूभित्र रहेको अहङ्कारको भावनालाई त्यागेर बढ्नुपर्नेछ। सबैसँग विनम्र भएर प्रस्तुत हुँदा तपाईँका लागि राम्रो हुनेछ। आज तपाईँको मेहनतले तात्कालिक फाइदा धेरै मात्रामा नमिले तापनि तपाईँको इज्जत प्रतिष्ठामा जोगाउन सक्ने दिन पनि रहेको छ। प्रयत्न गर्दै बढ्ने कोसिस गर्नुहोला। अवसरहरू चाहिँ नजिकिन सक्ने दिन रहेको छ। निकट भविष्यलाई के कसरी राम्रो बनाउने केही नयाँ नयाँ खोजी गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आजको दिनमा विशेष तपाईँको पारिवारिक जिम्मेवारीहरू चाहिँ रहन सक्ने दिन रहेको छ। कठिनाइहरूलाई तपाईँले सङ्घर्षरत रूपमा तपाईँ अगाडि बढ्नुपर्ने दिन पनि हो भने आज पारिवारिक स्वास्थ्य तपाईँको व्यक्तिगत स्वास्थ्यमा पनि थोरै ख्याल पुर्याएर बढ्ने कोसिस गर्नुहोस्। आहार विहारमा ध्यान दिनु राम्रो हुनेछ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री।